मेरो विचारमा चाहिँ यो छक्का पन्जा भन्दा पनि बरु ए दुवा तिर्की भन्ने नाम राखिदियो भएदेखि झनै राम्रो हुन्थ्यो।
म पनि हजुरकी छोरीसँग विवाह गर्न चाहन्छु हजुर।
अर्काको हुर्केको छोरीलाई आँखा लाउनु पर्छ। त्यसका बाजे आँखा लाउने नि अर्काको हुर्केको छोरीलाई हो। अरे हो झुम्रे आ आ आ।
तपाईँ त बुढो हुनुभयो लाउरे बा भन्छे, बुढो नभन्न भन्नु फेरि बुढो भन्न पर्छ। तिमी बुढालाई बुढो नभनेर के भन्दै हुन्थ्यो जस्तो लागेछ?
गरम गरम समोसे लेकर आओ, एमाले कांग्रेस माओवादी सबको ठीक कर दूंगा।
मात्रै भुइँचालो आर्थिक वर्षमा अलिकति बढी हिसाब राखेको हुनाले आलोचनाहरू भए। संविधानको संशोधन गर्नु नै पर्छ। वास्तवमा हामीले रेडियो चाहिँ नराम्रोसँगले बिगारेकै हो। बाफबाट पनि बिजुली निकालौँला, तर मिटिङमा बस्दाखेरि कोही कसैले पनि ग्यास छोड्ने काम नगरौँ।
अब हामी सबैले ठन्डा दिमागले सोच्ने बेला आएको छ।
ठन्डा दिमागले सोच्ने भए गएर फ्रिजभित्र छिर्नुहोस् न। नेपालका सबै मान्छेहरू जनता हुन्, तपाईँ पनि जन्तु होइन, मान्छे नै हो।
झगडा मात्रै गर्ने बा आन्दोलनका उपलब्धिहरूको रक्षा गर्न संविधानको क्रियान्वयन पनि गर्ने। एकले थुकी सुकी सयले थुकी नदी भनेको तपाईँहरूलाई थाहा छँदैछ।
जात्राले पनि राम्रै व्यापार गर्यो र त्यसमा मैले गीत पनि गाएको थिएँ।
दुनियाँमा पुँजीवादी स्यालहरूको प्रतिगामी तत्त्वहरूको सायद त्यति साह्रै कमी छैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ। यही विषयमा केन्द्रित भएर छलफल गरौँ भन्ने मेरो भनाइ हो। बाबुरामजीको कुरा पनि मलाई बेठिक हो जस्तो त लाग्दैन, तथापि कतै गाई जात्रा, कतै थाई जात्रा, कतै जात्रा भैँसी जात्रा, कतै जात्रा साँडे, वर्षभरि जात्रै जात्रा, म बाहेक सबै आलु पाँडे भन्दै हाँस्ने घरको नवौं श्रृङ्खलामा तपाईँलाई स्वागत गर्न चाहन्छु। यो गाई जात्रे प्रस्तुतिको साथमा म सुबोध गौतम। फुटबलभित्र हावा हुन्छ, नरिवल फुटाए पानी, आन्दोलनमा टाउकै फोडे त्यो सामान्य मानी। एउटाको चाहिँ टाउकाभित्र गोबर भेटिएछ, अर्का परे नेताज्यू, तिनको त गोबरै गोबर, त्यसको पनि दोबर भेटिएछ। चुनाव आयो भनेपछि सम्बन्ध नै तोडे, नाम जोडेर बोलाउँदैनन्, साइनो लाउन छोडे। काङ्ग्रेसको भतिजो र एमालेको भाइ, माओवादीको मान्छे भन्छन् कान्छा मुखियालाई। घरका अरू एउटै पार्टी अर्कै पार्टी मामा, सधैँ यस्तो देख्दाखेरि के भन्दी हुन् आमा। अब तपाईँलाई म एकैछिन काल्पनिक कुरा गर्न चाहन्छु। स्वर्गमा बसेका हाम्रा स्वर्गीय नेताजीहरूले सानो समीक्षा गर्दै हुनुहुन्छ। त्यहाँ हुनुहुन्छ स्वर्गीय मदन भण्डारी, कृष्णप्रसाद भट्टराई, गिरिजाबाबु र सुशील कोइराला। सबभन्दा पहिला स्वर्गीय मदन भण्डारी। दुनियाँमा पुँजीवादी स्यालहरूको प्रतिगामी तत्त्वहरूको सायद त्यति साह्रै कमी छैन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ। त्यसो हुनाले नेपाल जस्तो देशमा मदन भण्डारीलाई कसले खोलामा हाल्यो, किन खोलामा हालियो, त्यसको कुनै सुन्ड मुसुन्डले खोजी गरेका छैनन्। बाहुबलीलाई कटप्पाले किन मार्यो, यसको सबैलाई खोजी चाहिएको छ।
बुवा बुवा तपाईँलाई खोलामा हाले, मलाई खाल्डामा हाले, आखिर के फरक भयो? त्यो बराबरी भयो। गिरिजा बाबुले मलाई अविश्वास गरेर 48 सालमा मेरो भाग खोसेर खाएका होइनन्, अब बर्ता गराउनुहुन्छ। हेर्नुहोस् किचुनजी, हेर्नुहोस् भनिसकेपछि हेरिराख्नुहोस्। पोलिटिक्समा कसैलाई पनि भाग लगाइँदैन, खोसेरै खाने हो, जसले सक्छ उसैले खान्छ। यस सम्बन्धमा सुशीलको पनि केही एक्सपिरियन्स हुन सक्छ, अनुभव हुन सक्छ।
मेरो त्यस्तो केही पनि अनुभव छैन। पोलिटिक्सको अनुभव गरौँला भन्दा भन्दै बाथरुममा चिप्लिहालेँ, त्यही भएर यहाँ सँगसँगै हुन पाइयो। अब अरू के अनुभव हुन्छ? बिहा नगरेका मान्छेको के अनुभव हुन्छ?
स्वर्गीय नेताहरूको समीक्षा सुनाइसकेपछि अब म तपाईँलाई स्वर्गीय हुन बाँकी नेताहरूले देश कसरी बनाउने त भन्ने बारेमा गर्दै गरेको मिटिङको तपाईँलाई म दृश्य देखाउँदैछु। सबभन्दा पहिला डाक्टर बाबुराम भट्टराई आफ्नो कुराहरू राख्दै हुनुहुन्छ।
प्रश्न कहाँनिर हो भने अबको एजेन्डा भनेको आर्थिक विकास र समृद्धिको हो। त्यसकारणले अबको निकास आर्थिक विकास समृद्धि सम्भव छ हाम्रै पालामा भनेर हामीले भनेका छौँ। यही विषयमा केन्द्रित भएर छलफल गरौँ भन्ने मेरो भनाइ हो।
निश्चित रूपमा अहिले हामी बडो नौलो र संवेदनशील मोडमा उपस्थित भएका छौँ। बाबुरामजीको कुरा पनि मलाई बेठिक हो जस्तो त लाग्दैन, तथापि टुटफुट र विभाजनले हामी कसैलाई पनि फाइदा गर्दैन, खालि देख्नेलाई मात्रै रमाइलो गराउँछ। त्यसकारण वैद्यजी पनि मसँग नजिक हुनुहुन्छ, उहाँ पनि फर्केर आउँछु भन्दै हुनुहुन्छ।
बाबुरामजी पनि फर्किनै पर्छ भन्ने मेरो हो।
चिज के हो त भनेर भन्दा प्रचण्डजीले मेरै अगाडि चाहिँ झुटो बोल्दै हुनुहुन्छ भन्ने खालको कुरा स्पष्ट छ। शहीदको सपना, जनताको चाहिँ भावना र भन्नुहोस् पार्टीको आस्थालाई पोलेर खानेहरूसँग भन्नुहोस् एकता सम्भव हुँदैन भन्ने खालको कुरा स्पष्ट हुन्छ।
तथ्यहरूले पुष्टि गर्छ चाहिँ इतिहासमा चाहिँ हामीले किरण दाईले पनि मैले पनि चाहिँ अध्यक्ष कमरेड प्रचण्डलाई चाहिँ हामीले भन्यौँ उहाँ लाल गद्दार हो भनेर चाहिँ हामीले भन्यौँ। आज चाहिँ म उहाँसँगै चाहिँ अङ्कमाल गरिराखेको छु है। त्यसकारण चाहिँ तपाईँहरूले पनि भाउ नखोज्नुहोस्। चाहिँ
भाउ खोज्ने कुरा होइन साथीहरू, झगडा मात्रै गर्ने बा आन्दोलनका उपलब्धिहरूको रक्षा गर्न संविधानको क्रियान्वयन पनि गर्ने भन्ने बारेमा छलफल गरौँ भन्ने लाग्छ।
वास्तवमा भन्ने हो भने छलफल गरेर, वाद विवाद गरेर, बहस गरेर पनि सबैका मन र भावनाहरू एक हुन सकेनन् भने धेरै हल्ला नगरौँ। अहिले ल्याङ हुन्छ, ल्याङ भएपछि झगडा हुन्छ। त्यस हुनाले स्वास्थ्यको पनि ख्याल गरौँ। बेलैमा एउटा रिसोर्टतिर छिरेर खानपानको व्यवस्था पनि गर्नुपर्दछ।
मेरो अवधारणा के हो भने भोजन सहितका वार्ताहरू हामीले धेरै पटक गरिसक्यौँ, तर 84 व्यञ्जन खानेकुराहरू हुँदा पनि सबैको अर्जुन दृष्टि किन मासुमा मात्रै जान्छ भन्ने कुरा मैले अहिलेसम्म बुझ्न सकिराखेको छैन। त्यसो हुनाले अब हामी सबैले ठन्डा दिमागले सोच्ने बेला आएको छ।
मलाई ताज्जुब लागेर आउँछ। ठन्डा दिमागले सोच्ने भए गएर फ्रिजभित्र छिर्नुहोस्, होइन भने यहाँ देश निर्माण कसरी गर्ने भन्ने विषयमा यत्रो छलफल हुँदैछ। कसैलाई के को धन्दा, कसैलाई के को धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो किन गर्नुहुन्छ? खाना कसले खाएको छैन? सबले खाएका छन्। महाअभियोग प्रकरणमा पनि खाएकै छन्, आइजिबी प्रकरणमा पनि खाएकै छन्। हुन त खान्न खान्न लोकचार, खान थाले पाथीचार भन्ने उखान पनि छ, तर खान नजान्नेले पचाउन पनि जान्दैन। माओवादी र काङ्ग्रेस मिलेर अहिले माङ्ग्रेस भएको छ नि, देख्नुभयो? महिनौसम्म मन्त्रीमण्डलै बनाउन सक्दैन भने निल्छ कि ओकल्छ? यतिखेरसम्म म भइदिएको भएदेखि चिनबाट रेल पनि आउँथ्यो, तेल पनि आउँथ्यो, हावाबाट बिजुली पनि निस्किन्थ्यो। मेरो भनाइ के हो भनेर भनेदेखि हामीलाई तेल पनि चाहिँदैन र रेल पनि चाहिँदैन, किनभने यी चिजहरू हामीसँग वर्षौँदेखि छँदैछन्। अब तेलको कुरा गर्नुहुन्छ भनेदेखि अब कस्तो खालको तेल? तेल रम तेलहरू भए, भुर तेलहरू भए हामीसँग छँदैछन्। रेलको कुरा गर्दाखेरि त हामीसँग जति रेल अरू कसैसँग पनि छैन। खरेल, खकुरेल, पोखरेल, गजुरेल, प्याकुरेल, जिरेल। रह्यो कुरा हावाबाट बिजुली कसरी निकाल्ने भन्ने कुरा। हावाबाट मात्रै होइन, बाफबाट पनि बिजुली निकालौँला, तर मिटिङमा बस्दाखेरि कोही कसैले पनि ग्यास छोड्ने काम नगरौँ।
आजको यस मिटिङमा तपाईँहरूले बोल्दै गर्दा र म उपस्थित हुँदै गर्दा मलाई के लाग्छ भनेदेखि भने म दुईटा कुरा भन्न चाहन्छु। पार्टीभन्दा माथि उठेर म बोल्छु। हामीले हाम्रो समयलाई बर्बाद गर्दैछौँ, त्यो छुट जनताले हामीलाई दिएको छैन। हाम्रो काँधमा जिम्मेवारी छ र हामीले जनताको मन जित्नु छ र समृद्धिको ढोका खोल्नु छ। यदि त्यसो हो भने कङ्ग्रेसले पनि आफ्ना भुलहरूको, आफ्ना कमजोरीहरूको पूर्ण हिसाब राख्न जरुरी छ।
हिसाब किताब राख्ने कुरामा कुनै कन्जुस्याइ गरिएको छैन, मात्रै भुइँचालो आर्थिक वर्षमा अलिकति बढी हिसाब राखेको हुनाले आलोचनाहरू भए। तर मलाई के लाग्दछ भनेदेखि कहिल्यै पनि अर्थको अनर्थ नहोस्, म स्पष्ट गर्न चाहन्छु।
विशेष गरिकन चाहिने होइन, अब यहाँ बिगार्नेहरू धेरै छन्, आफू बिग्रिएका मात्रै छैनन्। यसपटक चाहिने बाबुरामजीलाई प्रचण्डजी र चाहिने उपेन्द्रजीले नराम्रोसँगले बिगारे होइन। प्रचण्डजीले चाहिने चुनाव चिन्ह नदिएर बिगार्नुभयो, उपेन्द्रजीले चाहिने चुनाव चिन्ह दिएर बिगार्नुभयो। अनिखेरि उपेन्द्रजीसँगको एकता पनि बाबुरामजीको हुँदै थियो, फेरि प्रचण्डजीले नै भाँडेको हो, 100% हो होइन। अब बाबुरामजीको बा र उपेन्द्रको ऊ, बा प्लस ऊ जोड्दाखेरि त बाउ हुने भयो, क्षमताका हिसाबले पनि हुन्थ्यो होला सायद। त्यस कारणले चाहिँ नि प्रचण्डजीले आफू बाहेक अरू कसैलाई पनि बाउ भएको देख्न चाहनुहुन्न, कुरा यही हो। रमाइलो छ।
हावा कुरा गरेर हुन्छ तपाईँले भनेदेखिलाई नेपाली काङ्ग्रेस पार्टी त अहिले सत्तामा छ नि, सत्ता भएको पार्टीले त के गर्ने गर्ने के सिकाउनुहोस् न यहाँनिर।
हत्तेरिका कुइरा काग जस्तो भएर हिँडिरहेको छ नेपाली काङ्ग्रेस। तपाईँ हावा कुरा गरेर बस्नुहुन्छ, आफ्नो कुरा गर्नुहोस्, आफ्नो कुरा किन अर्काको कुरा गर्नुहोस् तपाईँ? 2007 सालदेखिको पार्टी हो नेपाली काङ्ग्रेस पार्टी भनेको। थोरै हिजो आएर आज फुट्ने पार्टी माओवादी पार्टी जस्तो नेपाली काङ्ग्रेस पार्टी डेमोक्रेसीले लड्या हो, लिबर्टीको लागि लड्या हो, एउटा क्रान्ति आएको पार्टी हो नेपाली काङ्ग्रेस पार्टी।
राजतन्त्रको पक्षपाती र हिन्दू अधिराज्यको हिमायती भएको हिसाबले म आज बोल्न गइराखेको छैन। प्रधानमन्त्रीज्यू समक्ष म एउटा रिपोर्ट प्रस्तुत गर्न जाँदैछु। खोइ दुलो गाईले कुल्च्यो, खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो भने जस्तै गरिकन एमाले पार्टीले नियोजित रूपले हामीसँग चुनावी तालमेल गरेर हाम्रो गाईलाई खोलामा हाल्ने काम गरेको छ।
अब भनौँ भने गाउँको मुखिया, नभनौँ त कुखुरा सकिया। तपाईँको गाई चाहिँ खोला पानी खान गएको होला, तर हाम्रो पनि चुनावी नतिजा कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ नि नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भने जस्तो चाहिँ पर्न गएको छ। र सङ्घीय प्रणालीबाट देशको विकास हुनै सक्दैन भनेर मैले भन्दै आइराखेको छु। यो कुरा कस्तो हो भनेदेखि बिग्रेको रेडियो सिकारु मिस्त्रीका हातमा जिम्मा लाए जस्तै हो। सङ्घीय प्रणाली नेपालमा टिक्न सक्दैन। बिग्रेको रेडियो सिकारु मिस्त्रीले न पहिलेको जस्तो बनाउन सक्छ न बन्ने बनाउन सक्छ।
वास्तवमा हामीले रेडियो चाहिँ नराम्रोसँगले बिगारेकै हो। बीबीसी नेपाली रेडियोको जागिर नै छोडेर म चाहिँ जब राजनीतिमा होमिएँ अनि मैले यो बुझेँ कि तपाईँ पुराना नेताहरूलाई चाहिँ म हार्दिक बधाई दिन चाहन्छु, किनकि तपाईँहरूले एउटा अधिकार प्राप्तिको लडाइँ जित्नु भएको छ। अब समृद्धिको लडाइँमा चाहिँ म अगाडि लाग्छु अनि तपाईँहरू पछाडि लाग्ने र पार्टी चाहिँ हामी साझा पार्टी बनाउने। साझा बनाउनुहोस् कि बाझा पार्टी बनाउनुहोस् त्योसँग मलाई सरोकार छैन। यही संविधानले हाम्रो अधिकारको पूर्ण रूपले ग्यारेन्टी गरेको छैन। संविधानको संशोधन गर्नु नै पर्छ। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले समावेशी समानुपातिक प्रतिनिधित्वको मुद्दालाई तात्विक महत्त्वको रूपबाट उठाएको छ र यसलाई माओवादीले पनि नछोडोस्। यो देशको निम्ति म मर्न नसके, जनताको निम्ति केही गर्न नसके। यो देशको निम्ति म मर्न नसके, जनताको निम्ति केही गर्न नसके, म बाँचेर पो के भो, म मरे पनि के भो। तपाईलाई यो मिटिङ हेर्दा हेर्दै दिक्क लागिसकेको हुन सक्छ। अब मेरो कुरा सुन्नुहोस्। कस्ता कस्ता नेता बस्छन् हाम्रो नेपाल देशमा, एउटै नेता हिँडिरहन्छ नयाँ नयाँ भेषमा, पृथ्वीको कुना कुना विकास छिर्यो भन्छन्, के होला त्यो अल्झाउने नेपालीको केसमा। नेता लिन काल आयो फर्क्यो धेरैचोटि रित्तै हात। नेता लिन काल आयो फर्क्यो धेरैचोटि, तिनका धोका जनताले पाए कोटी कोटी, भ्यागुतालाई जोखी जोखी धार्नी पुर्याउने यिनी रहेछन् विदेशीका खेल खेल्ने गोटी। तपाईलाई यस्ता राजनीतिक कुराहरू मन परेनन् पनि होला, त्यसैले एकछिन आउनुहोस् मसँग एउटा टिभी च्यानलतिर लैजाँदैछु। त्यो टिभी च्यानलमा हुनुहुन्छ ऋषि धमालाको साथमा पुरा र पुसे। पुरा भनेको पूर्व राजा, पुसे भनेको पूर्व सेनापति। छ नि आजको दिनमा नेपाली जनताले हेर्न चाहिराखेका छन्, खुल्ला स्पष्ट खुलेस्त रूपमा बताइदिनुहोस्। नेपालको राजनीतिमा सक्रिय हिसाबले पूर्व राजा ज्ञानेन्द्र शाहको कहिलेदेखि प्रवेश हुन्छ, कहिले?
सक्रिय हिसाबले राजनीति गर्छु भनेर मैले भनेको त छैन। यदि जनताको चाहनाले साकार रूप लियो भने म सदैव तयार रहनेछु।
पूर्व सेनापति रुक्माङ्गद कटवालजी, बताइदिनुहोस् नेपालमा जनता भन्नाले हामीले कसलाई बुझ्छौँ, कसलाई?
नेपालका सबै मान्छेहरू जनता हुन्। तपाईँ पनि जन्तु होइन, मान्छे नै हो। विभाजित मानसिकताले नेपालको होइन काहीँको पनि राष्ट्रियता बलियो बन्न सक्दैन। हामीले सबभन्दा पहिला एक अविभाज्य स्वतन्त्र देश निर्माण गर्नु पर्यो। नेपाल रहे मात्रै नेपाली रहने हो। अनि नेपाली रहेपछि बल्ल त्यहाँबाट काङ्ग्रेस, एमाले, माओवादी जे बनाए पनि हुन्छ।
अब फेरि तपाईँले एकपटक च्यानल चेन्ज गर्ने बेला भएको छ। च्यानल चेन्ज गर्दाखेरि तपाईँको च्यानल पर्छ जोग्राफी। जोग्राफी च्यानलमा पशु पन्छीहरूले नेपालका नेताहरूलाई कमेन्ट गर्दैछन्। कमेन्ट। सबभन्दा पहिला परेवा।
नेपालका नेताहरूलाई भन्दैछन् गडबड नगर, गडबड नगर, गडबड नगर। कर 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 धेर नगर, कर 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 नगर भन भनेको। नेपालका नेताहरूलाई सम्झेर उसले चाहिँ खुकुरी कहाँ भनेको रहेछ। भनेको चाहिँ नेता बुढापाका, नेता बुढापाका भनेको। भनेको चाहिँ थु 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 छोड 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 चाहिँदैन भयो पुग्यो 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 भनेको चाहिँ what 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 where where which how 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 what where which how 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 भनेर प्रश्न सोधिराखेका छन्। भैँसीले चाहिँ नेताहरूलाई केही पनि कमेन्ट गर्दैन, केही पनि प्रश्न राख्दैन, किनभने नेताको पनि भैँसीको जस्तै बुद्धि हुन्छ अरे, बुद्धि बराबरी हुन्छ भनेको छ। अब फेरि एकचोटि तपाईँले च्यानल चेन्ज गर्ने बेला भएको छ। च्यानल चेन्ज गर्दाखेरि आइरहेको छ मोटु पत्लु।
अय्या माँ चिंगम की चंगुल से बचना इम्पॉसिबल है। कल रात मेरी गन चोरी हो गई, ये कैसा हो सकता है?
किसी को भी नहीं छोड़ूंगा। अरे मोटू पतलू तुम ही रुक जाओ।
अरे मोटू, नेपाल से नेता हिंदुस्तान आए थे, कुछ न कुछ गड़बड़ी है मोटू।
खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती, तुम ही कुछ सोचो पतलू। गरम गरम समोसे लेकर आओ, एमाले कांग्रेस माओवादी सबको ठीक कर दूंगा। अरे मोटू मेरे भाई मेरे यारो, गुस्से में आने की कोई जरूरत नहीं यार, क्योंकि मैंने चोर पकड़ने वाला मशीन बनाई यार।
उड़ी बाबा, हमें अपना 20 साल के तजुर्बा में ऐसा मशीन कभी नहीं देखा।
मशीन को छोड़ो और नेता को भी छोड़ो। नेपाल से नेता हिंदुस्तान आते, जो भी नेता आते वो सब खाते, इसलिए तो जोन बनेगा डन, जोन बनेगा डन, इसी जोन को रोकेगा कौन?
अरे बस बस, अच्छे कविता कहिए।
अरे कविता के बच्चे, कविता को छोड़ो और मोटू और पतलू के ढूंढने शुरू करो।
हाँस्ने घरको नवौं श्रृङ्खलामा तपाईँ हेर्दै हुनुहुन्छ गाई जात्रा विशेष प्रस्तुति। म अलिकति प्रसङ्ग बदल्न चाहन्छु। अब 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ छोड्यो, डिग्री पास मर्यो आस, छिरो खाडी चलायो गाडी, लोग्ने गयो विदेशको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा, छैन थापत्ता, 3 वर्षमा घर फर्कँदा बुढी बेपत्ता भन्ने कुराकै आधारमा छक्का पन्जा फिल्म बनेको हो। अर्थात् छक्का पन्जा फिल्मको स्टोरी नै यति हो भनेर भन्दा केही अन्याय हुँदैन जस्तो लाग्छ। तर फिल्महरू नयाँ नयाँ बन्ने क्रम जारी छ। यसै सिलसिलामा थुप्रै कलाकारहरूले एउटा गाउँपालिकामा गएर अब कस्तो फिल्म बनाउने भनेर छलफल गर्दै हुनुहुन्छ। सबभन्दा पहिला दुईजना कलाकारहरूले आएर आफ्नो गीत सुनाउनुहुन्छ, त्यसपछि विषयवस्तु सुरु हुन्छ। यसपालि त यस्तै भो आमा, अर्को साल आउने छु दसैँमा। यस्ता खालका गीतहरू पनि नयाँ फिल्ममा राखिदिनु होला।
हामी सोझा जनताहरूलाई नेताहरूले घोडा बनाए, हामी सोझा जनताहरूलाई नेताहरूले भेडा बनाए, भेडा बनाए। यो चाहिँ अलिकति प्यारोडी क्या, यस्तो खालको पनि राखिदिनु पर्यो।
आज हामीहरूले तपाईँहरूलाई बोलाउनुको कारण के भनेदेखि नेपालमा राम्रो राम्रो चलचित्रहरू बन्दै गएका छन्। छक्का पन्जा पनि राम्रो चलचित्र बन्यो।
जात्राले पनि राम्रै व्यापार गर्यो र त्यसमा मैले गीत पनि गाएको थिएँ र अरू अरू फिल्महरू पनि बन्दै गएको छन्। हामीलाई पनि त्यो देखेर डार लाग्दै गएको छ। अनि त्यो भएर मदन दाईसँग पनि सल्लाह गरेर हामीले एउटा नयाँ फिल्म बनाउन लागेको छौँ। त्यसको नाम के राख्ने, कस्तो कस्तो सिन राख्ने, कस्तो खालको चाहिँ सिक्वेन्स राख्ने भन्ने बारेमा तपाईँहरूले पनि एउटा सल्लाह सुझाव दिनुहोला। त्यसको लागि हामीले तपाईँहरूलाई यहाँ डाकेको छौँ।
अब एकले थुकी सुकी, सयले थुकी नदी भनेको तपाईँहरूलाई थाहा छँदैछ। त्यही भएर हरिभाइले भने जस्तै कहाँ कहाँ के के गर्दा राम्रो हुन्छ त भन्ने कुरा पनि राम्रोसँग ध्यान दिएर तपाईँ हामी सबैजना लागेर नयाँ खालको राम्रो खालको एउटा काम गरेर हामीले देखाउनुपर्छ।
क्वाक्क बिचमा बोल्यो भनेर तपाईँहरूले भन्नु होला, तर मेरो विचारमा चाहिँ यो छक्का पन्जा भन्दा पनि बरु ए दुवा तिर्की भन्ने नाम राखिदियो भएदेखि झनै राम्रो हुन्थ्यो।
फिल्मलाई चाहिँ नि मार्केटिङ पनि गर्नु छ र चाहिँ नि अडियन्सलाई पनि एउटा नयाँ टेस्ट दिनु छ भनेदेखि चाहिँ नि मलाई पनि एकचोटि ज्योति मगरसँग चाहिँ नि काम गर्ने इच्छा छ।
महानायक राजेश हमालले बोल्दा बोल्दै दारी बा जुरुक्क उठ्नुभयो र जानुभयो निर शाहज्यूको अगाडि।
ए हजुर, एकछिन रिहर्सल गरौँ है हजुर। हजुरकी छोरीले मलाई एकदमै मन पराउँछिन् है हजुर, त्यही भएर म पनि हजुरकी छोरीसँग विवाह गर्न चाहन्छु हजुर।
अब यसो गरौँ, सबभन्दा पहिले म बिहे गर्छु र छोरी जन्माउँछु, अनि 20 वर्षपछि माग्न आउनु। त जस्तो बिरालोलाई छोरी दिनु भनेको माओवादीलाई देशको जिम्मा दिनु जस्तै हो। जानी जानी आफ्नो कुलघरानको इज्जत किन फाल्नु? ओ लाखे हजुर, इमान इज्जत र प्रेस्टिज भनेको अलिकति पनि छैन। अर्काको हुर्केको छोरीलाई आँखा लाउनु पर्छ। त्यसका बाजे आँखा लाउने नि अर्काको हुर्केको छोरीलाई हो, बलात्कार पो गर्न पाइँदैन, आँखा लाउन पाइँदैन। अरे ओ झुम्रे, आ आ आ, बढी बक बक नगर भन्छु म। आ आ आ, मेरी झुम्री कहाँ गयो भन्छु म। आ आ आ।
अब तिम्रो झुम्रीलाई खोज्जाउँ कि म मेरी बाटुललाई खोज्जाउँ त? अब तिम्रो झुम्रीको गोठालो म होइन, अब मेरो त आफ्नै बाटुल छे। ए बाटे भनेर भनौ, तपाईँ त बुढो हुनुभयो लाउरे बा भन्छे, बुढो नभन्न भनौ फेरि बुढो भन्न पर्छ। तिमी बुढालाई बुढो नभनेर के भन्थे हुन्थ्यो जस्तो लागेको छ?
यो बाङ्गे हो कि नाङ्गे भन्नेले फेरि हँसाएर ल्याउनेको, कति हाँस्ने होला आफ्नेको।
गाह्रो छ हो मलाई त। मलाई त त्यसरी हाँस्न पनि आउँदैन कि, त्यही भएर यो फिल्म पनि नखेलौँ होला हो।
किन नखेल्नु नि, खेल्नु त पर्छ त। मैले खेलेपछि त सुपर हिटै हुन्छ भनेको मिसै जाँदैन, सिधै ठाउँको ठाउँ welcome to the good night नै हुन्छ नि।
मैले अहिलेसम्म 120 मूर्ख त लगाइसकेको छु, अब 601 मूर्ख त लगाउन के गरौँ? Order sir, I am ready sir, order sir.
कलाकार सुनिल थापाको यो डायलग सँगसँगै चलचित्र कस्तो बनाउने भन्ने कुराको छलफल यहीँनिर टुङ्गिन लागेको थियो। टुप्लुक्क आइपुग्नुभयो त्यस गाउँपालिकाका अध्यक्ष, उहाँको कुरा पनि सुन्नै पर्यो। नमस्कार है नमस्कार। अब हाम्रो गाउँका प्रतिभाहरूलाई पनि तपाईँहरूले चान्स दिनु पर्यो। अब हाम्रै गाउँमा आएर तपाईँहरूले फिल्म सुटिङ गर्न लाग्नुभएको रहेछ, त्यो भएर चान्स दिनु पर्यो कि कसो हौ? त्यही हुलमुलभित्रबाट एकजना बा आइपुग्नु भयो।
ए हो हो हो, हाम्रो गाउँमा सुटिङको सरहरू आउनुभएको रहेछ। अब यो गाउँको मान्छेहरूलाई तपाईँहरूले एक एकवटा टिभी दिनुपर्छ, अनि मात्रै तपाईँको फिल्म हेर्छ हामीले।
गाउँमा फिल्म खेल्न मन गर्ने अर्का व्यक्ति आइपुग्नु भयो। ए ल ल, टिभीमा देखिने सबै कलाकार पो आएका रहेछन् त। ए कम्ती हँसाउँदैनन्, म त हुरुक्कै हुन्छु कि हेर्दा हेर्दै। हजुर हजुर, अब तपाईँ चाहिँ हुरुक्क भएर बस्दै गर्नुहोस्, मलाई चाहिँ डाइरेक्टरको रोल चाहिन्छ है। सरहरू सबैलाई मैले भनेको छु, डाइरेक्टरको रोल गर्छु म। यो हजुरलाई चाहिँ डाइरेक्टरको रोल पर्यो भनेदेखि मलाई चाहिँ त्यसको खुट्टा तान्ने रोल दिनु पर्यो है।
ए ठिक्क रहेछ, कलाकारको बानी पनि आजबाट बुझियो।
कार्टुन र कल्पना, मिटिङ र योजना यी सबै सुनाइसकेपछि म भन्न चाहन्छु, नाटक गर्ने नेता होस् कि कला देखाउने कलाकार, व्यापार गर्ने व्यापारी होस् कि सूचना दिने पत्रकार, नेपालको सबभन्दा ठुलो समस्या हो भ्रष्टाचार। भ्रष्टाचार गरे एउटा महल हुन सक्छ, बन्द गरौँ आजै अर्को पहल हुन सक्छ। जनताको कर विकासमा लगानी गरियो भने मात्रै यो देशको समस्या हल हुन सक्छ भन्दै आजलाई बिदा हुने बेला भइसकेको छ। तपाईँलाई हाँस्ने घर मन पर्छ भने लाइक र सब्सक्राइब अनि फुर्सदमा कमेन्ट पनि गर्नुहोला। हवस् त, नमस्कार।